गणतन्त्र अफाप भइसकेको छ, असफल भइसकेको छ। लुटो लुटो दोनों हात से लपेट लो भन्ने कुरा आएको छ। अब चाहिँ यसलाई चाहिँ सोध्ने बेला आइसकेको छ। राजादेखि लिएर माओवादीदेखि लिएर गरिबदेखि लिएर धनीलाई समेट्ने एउटा व्यवस्था यस्तो बनाऊ जसले राष्ट्र र जनताको लागि कल्याण गर्छ। यो त डकैती भइरहेको छ, दिन दडाके लुटिराखेको छ, खाइराखेको, न लाज छ न सरम छ न गिन छ। यता हेर्नु। त्यस कारणले चाहिँ अब बेला भयो। सहकारीको मुद्दा रविजीलाई लगाउँदाखेरि अरू ठुला पार्टीका मान्छेहरूको पनि मुद्दा छ नि, उहाँहरूलाई चाहिँ माफी, रविलाई मात्र चाहिँ उ गर्ने हँ? त्यस कारण सिन्डिकेटमा न्याय प्रणाली जीवित छ। कोटाबाट उच्च अदालतमा पनि को को 4 जना 2 जना के के भाग लगाएका छन्।
आइरहेको थियो।
भाग लगाएपछि यही हो गणतन्त्रको बिउटी भनेको। 4 घन्टा हामीहरू बसेको खण्डमा यो समाधान हुन्छ।
तपाईँलाई कति समय दिएर जिम्मेवारी दियो भने पार्टीले तपाईँ यो विवाद मिलाइदिनुहुन्छ? ल आज बताउनुहोस्,
यदि पार्टीका हाई कमान्ड सबैजना बस्ने हो भने 4 घन्टामा मिलाउन सकिने विवाद छ। यो विवाद कुनै ऊ नै होइन, शक्ति र कुर्सीको लडाइँ नै होइन।
तपाईँले सक्नुहुन्छ मिलाउन?
यता अधिवेशनमा जो चाहिन्छ उठ्न पनि सबैले पाउँछ। अधिवेशनमा उठ्नुहोस्, कार्यकर्ताहरूले भोटर्सहरूले जसलाई मत हाल्छ त्यो नै अध्यक्ष बन्छ। आज राजेन्द्र लिङ्गदेन पनि यही कार्यकर्ताको मतले अध्यक्ष बनेको हो, त्यसका इच्छा राख्नु पाउँछ। चाहे मैले पनि भोलि म अध्यक्ष उठ्छु या कोही उपाध्यक्ष उठ्ला, धौलजी पनि चाहिँ अध्यक्ष पाउनुहुन्छ। उसले आफूलाई चाहिँ त्यो क्यापेबल बनाउनको लागि अगाडि सर्दाखेरि त्यो विवादमा भन्दैन, यो मामुली कुरा हो। त्यस कारण चाहिँ अधिवेशनको लागि अहिलेदेखि नै अलिक चाँडो भयो। अधिवेशन हुनुभन्दा 1-2 महिना पहिलादेखि नै गरेको भएदेखि त्यो ठिक ठिकै हुन्थ्यो, तर अलिक चाँडै गरेको कारणले गर्दाखेरि यो कुनै मुद्दा होइन।
ठिक ठिकै हुन्थ्यो होला। निषेध त गरिएको छैन नि कुनै पक्षलाई माननीयज्यू, एकदम प्रष्ट भन्नुहोस् है।
छैन छैन छैन, कुनै एकदम कसैलाई पनि निषेध गरेको छैन, कसैलाई पनि चाहिँ उचाल्ने र पछाड्ने काम मबाट हुँदैन। यो सानो तिनोमा त यो सरकारको त नजरै पर्दैन। तपाईँले सही भन्नुभयो, 3-4 दिन पहिलादेखि नै गृह मन्त्रालयलाई थाहा हुँदाखेरि पनि घटना घटेको 3 दिनपछि चाहिँ बल्ल प्रशासन पुगेको छ त्यो छानबिन गर्नको लागि। यही हो सुशासन। कहाँ गयो सुशासन? त्यस कारणले चाहिँ अब बेला भइसकेको छ, अवस्था र व्यवस्था पल्टाउने बेलामा यसरी हुँदैन, मुलुक चल्दैन। आज भिजिट भिसामा हाम्रा विदेशमा बसेका भाइ बहिनीहरूले हामी नेपाली हौँ भनिकन भन्नलाई लाज मर्नु भइसकेको छ। यता हेर्नुहोस्, म हजारौँ मान्छेहरूसँग मेरो कुरा हुँदाखेरि आज हाम्रो ज्ञानेन्द्र शाही अमेरिकामा हुनुहुन्छ, त्यो हरेक कार्यक्रममा सबै नेपालीले चाहिँ अति भो, अब यो सरकारलाई भनिदिनुहोस्, त्यो रोस्ट्रमबाट तपाईँहरूले कुर्लिदिनुहोस् कि यो अति भो, यो चाहिँ लाजा मर्नु, देशभित्रका त नेपालीहरूलाई नेपाली भन्नलाई चाहिँ अप्ठ्यारो भइसकेको छ भनेदेखि विदेशका हाम्रा नेपालीहरूलाई चाहिँ लाजा मर्नु, हामी नेपाली हौँ भनिकन चिनाउनलाई पनि अप्ठ्यारो भइसकेको छ। काहीँ केही राम्रो काम अहिले यो गरे भनिकन काहीँ देखाउने काहीँ लायकको कुरा छ छैन।
छ त माननीयज्यू, भ्यू टावर त्यत्रो बनाउनु भएको छैन,
यता हेर्नु, सबै यस्तै यस्तै टावर बनाउने, आफ्ना श्रीमती बालबच्चा पोस्ने, सरकारी जग्गा हडप्ने, विभिन्न काण्ड
देशले रेमिटेन्समा विकास गरेको छ।
रेमिटेन्स वात्तै बढेको छ अरे,
र चाहिँ यी सब कुराहरू चाहिँ बर्मलुट गर्नको लागि जुन यिनीहरूले गरिराखेको छ त्यो गलत हो, त्यो रोक्नुपर्छ। त्यसको लागि चाहिँ साथ यो देशको चौथो अङ्ग तपाईँहरू जस्तो भाइहरू जस्तो युवा शक्तिले पनि साथ दिनुपर्छ।
मान्छे बडो बडो एउटा प्रसङ्ग जोड्नुभयो, चौथो अङ्गले आवाज उठाउनुपर्छ भन्नुभयो, तर चौथो अङ्गमाथि हमला भइरहेछ।
धन्यवाद।
अब हामीलाई चाहिँ नि गएर सिडिओ कार्यालयमा दर्ता हुनुपर्छ, गृहको अन्दर बस्नुपर्छ भनेर भनिएको छ।
गृहतिर खेदे
यसमा सूचना विभागले पनि आफ्नो वेबसाइटहरू बन्द गरेर राखेको छ, नवीकरण भएको छैन, दर्ता भइरहेको छैन, के गर्ने अब हामीले ल भन्नुहोस् त।
त्यही कारणले त भनेको गणतन्त्रको बिउटी नै हो। तपाईँहरूलाई छोडिदियो भनेदेखि त खाएको त सबै निकाल्ने भयो नि। तपाईँहरूलाई बन्देज गर्नको लागि अब हुँदा हुँदा त अस्ति मैले भनेको थिएँ, चौकीमा समेत तपाईँहरूले दर्ता गर्नुपर्छ।
ए चौकीमा,
यो गण
चौकीमा,
टोल टोलमा
चौकीमा गइकन पनि त्यहाँ पनि
अचम्मको कुरा गर्नुभयो
प्रहरी चौकीमा।
त्यो लेखेर चाहिँ मिडियामा लेख्न साथै उनीहरूको छचा छुल्लुङ्गै खाएका सबै निकाल्ने भयो। त्यस कारण चाहिँ अहिले त सिडिओमा मात्र छ, अरू तपाईँहरू चुलमुलाउनु भयो भने चौकी चौकीमा पनि दर्ता गर्ने दिन।
भनेको प्रहरीले हामीलाई उठाउन सक्छ जतिखेर नि।
गणतन्त्रमा यही हो ब्युटी। यता हेर्नुहोस्, त्यस कारण चाहिँ त्यो प्रतिकार गर्न तपाईँ हामी मिल्नुपर्छ।
लोकतन्त्रका विरोधी पक्षधरहरूले चाहिँ सदन रोकिरहेका छन् भनेर प्रधानमन्त्रीजीले त्यो आरोप लगाउनु भएको छ।
होइन, प्रधानमन्त्रीज्यूले के के उखान टुक्का गर्नुभयो त्योसँग हामीलाई मतलब छैन। हामीले देशमा भएका करप्सन, बर्मलुटहरू विभिन्न उसमा पार्टीका नेताहरूले चाहिँ मिलोमतोमा संरक्षण गरेको छ, त्यो हुनुहुन्न भनेको छ। यदि यस्तै अलोकतान्त्रिक तरिका हो भनेदेखि यस्तो राप्रपाले सधैँ गर्छ, सधैँ विरोध गर्छ करप्सनको।
अहिलेको ओली सरकार अलोकतान्त्रिक कि तपाईँहरू अलोकतान्त्रिक? तपाईँहरूले नै यो सिस्टम त मान्दिनँ भन्नुभएको छ क्या?
सुन्नुहोस् न, जहाँ हामी जान्छु नि त्यहाँ जनताले हामीलाई स्वागत गरेकै छ। यता हेर्नुहोस्, आज मिडियामा पनि तपाईँहरूको माझमा चाहिँ मलाई कुरा राख्नको लागि मलाई कुनै आपत्ति छैन। आज यसरी नै ओलीले तपाईँहरूको अगाडि राख्न सक्छ? सक्दैन। चाहे खेलकुद जगतमा उद्घाटन गर्न जाओस्, कुनै पनि ठाउँमा गए पनि यी नेता चोर आयो चोर आयो भन्छन्। भने को लोकतान्त्रिक र को अलोकतान्त्रिक भन्ने कुरो त प्रष्ट छ नि।
अब जस्तो कैलाली कारागारको अलिकति घटना स्मरण गरौँ, कतिको हेर्नु भएको छ कैलाली कारागार?
होइन, आज भर्खर हाम्रो सभासद बिना लामाजीले चाहिँ त्यो उठाउनु पनि भएको छ। प्रहरी चौकीमा चाहिँ अनसन बसिराखेका छन्, मौन भइकन बसिराखेको छ सरकार। त्यो बिचरा पीडितलाई चाहिँ परिवारलाई चाहिँ न्याय दिलाउनु पर्यो भनिकन आज त्यो 2 मिनटको टाइममा हाम्रा सभासद बिना लामाज्यूले त्यो सदनमा सभामुखलाई सम्बोधन गरिकन बोल्नु भएको छ।
त्यो झडपको घटना थाहा छ नि माननीयज्यूलाई?
थाहा छ।
एकजना भरत चौधरी 36 वर्षीय कैदीबन्दीको ज्यान गयो कैलाली जिल्ला कारागारमा, 3जना आइसियुमा छन्, 47 48जना घाइते छन्। 48 घन्टासम्म झन्डै कैदीबन्दीहरूले चाहिँ कब्जामा लिए, नियन्त्रणमा लिए। भित्र लागु औषध र रक्सी खाएर दुईवटा समूहबीच व्यापक चाहिँ कारागारभित्र फाइट पर्छ र यो कुरा हुँदैछ भनेर चाहिँ प्रमुख जिल्ला अधिकारीलाई चाहिँ सिडिओ साहबलाई चाहिँ राष्ट्रिय मानव अधिकार आयोगले 5 दिन अगाडि चाहिँ जानकारी दिन्छ। तर उहाँहरू व्यवस्था गर्नुहुन्छ। 22 गते पनि घटना हुन्छ, 23 गते पनि हुन्छ। भनेपछि यहाँ के भइरहेछ यो मुलुकमा माननीयज्यू?
अस्तव्यस्त भइराखेका छन्। यो सानो तिनोमा त यो सरकारको त नजरै पर्दैन। तपाईँले सही भन्नुभयो, 3-4 दिन पहिलादेखि नै गृह मन्त्रालयलाई थाहा हुँदाखेरि पनि घटना घटेको 3 दिनपछि चाहिँ बल्ल प्रशासन पुगेको छ त्यो छानबिन गर्नको लागि। यही हो सुशासन? कहाँ गयो सुशासन? त्यस कारणले चाहिँ अब बेला भइसकेको छ, अवस्था र व्यवस्था पल्टाउने बेलामा यसरी हुँदैन, मुलुक चल्दैन। आज भिजिट भिसामा हाम्रा विदेशमा बसेका भाइ बहिनीहरूले हामी नेपाली हौँ भनिकन भन्नलाई लाज मर्नु भइसकेको छ। यता हेर्नुहोस्, म हजारौँ मान्छेहरूसँग मेरो कुरा हुँदाखेरि आज हाम्रो ज्ञानेन्द्र शाही अमेरिकामा हुनुहुन्छ, त्यो हरेक कार्यक्रममा सबै नेपालीले चाहिँ अति भो अब यो सरकारलाई भनिदिनुहोस्, त्यो रोस्ट्रमबाट तपाईँहरूले कुर्लिदिनुहोस् कि यो अति भो, यो चाहिँ लाजा मर्नु, देशभित्रका त नेपालीहरूलाई नेपाली भन्नलाई चाहिँ अप्ठ्यारो भइसकेको छ भनेदेखि विदेशका हाम्रा नेपालीहरूलाई चाहिँ लाजा मर्नु, हामी नेपाली हौँ भनिकन चिनाउनलाई पनि अप्ठ्यारो भइसकेको छ। त्यस कारणले चाहिँ तपाईँहरूले जे कुरा गर्नुभएको छ सही गर्नुभएको छ, अन्तिमसम्म लड्नुहोस्, हामी तपाईँहरूको साथमा छु भनिकन विदेशमा भएका हाम्रा नेपाली दाजुभाइहरूले त्यो सन्देश हामीलाई दिएको छ।
त तपाईँहरू आफैमा कठालो समात समात सुरु भयो होइन राप्रपाभित्र?
छैन, यता त्यो मामुली कुरा हो।
विवाद त बाहिर छताछुल्लो भयो माननीयज्यू, हेर्दा हेर्दै छताछुल्लो भयो।
छैन, त्यो कुनै पनि ठुलो कुरो हो होइन। आफू अध्यक्ष बन्नको लागि इच्छा राख्न सबैको अधिकार हो। मलाई पनि राप्रपाको अध्यक्ष बन्ने मेरो इच्छा छ भनेदेखि त्यो मैले राख्न पाउँछ, त्यो पार्टीको विधान अनुसारै छ।
होइन, अहिलेको अध्यक्ष अलि चित्त बुझेको छैन अरे, अलि रिसाउनु भएको छ भन्दैछन् साथीहरू।
होइन, कसैलाई केमा चित्त बुझेको छैन, कसैलाई केमा छैन, कसैले के पाएको छैन, त्यो मामुली गौण कुरा हो। तर हाम्रो मूल्य र मान्यता
अनि यो विवादलाई तपाईँले मिलाइदिन सक्नुहुन्न माननीयज्यू?
सकिन्छ। त्यो मैले तपाईँहरूकै मिडियामा मैले भनेको छु, यो विवाद कुनै ठुलो होइन।
इनिसिएसन लिनुहोस् न तपाईँले, तपाईँ सबै मिलाउन सक्ने मान्छे हो तपाईँ।
4 घन्टा हामीहरू बसेको खण्डमा यो समाधान हुन्छ।
तपाईँलाई कति समय दिएर जिम्मेवारी दियो भने पार्टीले तपाईँ यो विवाद मिलाइदिनुहुन्छ? ल आज बताउनुहोस्,
यदि पार्टीका हाई कमान्ड सबैजना बस्ने हो भने 4 घन्टामा मिलाउन सकिने विवाद छ। यो विवाद कुनै ऊ नै होइन, शक्ति र कुर्सीको लडाइँ नै होइन।
तपाईँले सक्नुहुन्छ मिलाउन?
यता अधिवेशनमा जो चाहिन्छ उठ्न पनि सबैले पाउँछ। अधिवेशनमा उठ्नुहोस्, कार्यकर्ताहरूले भोटर्सहरूले जसलाई मत हाल्छ त्यो नै अध्यक्ष बन्छ। आज राजेन्द्र लिङ्देन पनि यही कार्यकर्ताको मतले अध्यक्ष बनेको हो।
त्यसका इच्छा राख्नु पाउँछ। चाहे मैले पनि भोलि म अध्यक्ष उठ्छु या कोही उपाध्यक्ष उठ्ला, धौलजी पनि चाहिँ अध्यक्ष पाउनुहुन्छ। उसले आफूलाई चाहिँ त्यो क्यापेबल बनाउनको लागि अगाडि सर्दाखेरि त्यो विवाद म भन्दैन, यो मामुली कुरा हो। त्यसकारण चाहिँ अधिवेशनको लागि अहिलेदेखि नै अलिक चाँडो भयो। अधिवेशन हुनुभन्दा 1-2 महिना पहिलादेखि नै गरेको भएदेखि त्यो ठिक ठिकै हुन्थ्यो, तर अलिक चाँडै गरेको कारणले गर्दाखेरि यो कुनै मुद्दा होइन।
ठिक ठिकै हुन्थ्यो होला। निषेध त गरिएको छैन नि कुनै पक्षलाई माननीयज्यू, एकदम प्रश्न भन्नुहोस् है।
छैन छैन छैन, कुनै एकदम कसैलाई पनि निषेध गरेको छैन, कसैलाई पनि चाहिँ उचाल्ने र पछाड्ने काम मबाट हुँदैन।
अब अन्तिम प्रश्न, रवि लामिछानेलाई जहाँ राख्यो, राष्ट्रिय मानव अधिकार आयोगको आयुक्त लिली थापाले भन्नुभयो भेन्टिलेसनमा पनि प्लाइवुड लगाएर टालिएको रहेछ, यो तुरन्त खुला गर्नुहोस्। टोयलेट पनि अट्याच छ तर ढोका पत्रिका समेत पढ्न नदिएको, बाहिर त्यो नियमावली अनुसार त्यहीँ भित्रै यसो हिँडडुल गर्ने अवस्था हुन्छ नि, कोठाबाट निस्किन नदिएको, यो भएन भनेर लिली थापाजीले हिजो मिडियामा बोल्नुभएको छ, सारा समाचार आएको छ। यसरी पाइन्छ पाइँदैन अथवा यो घटनालाई कसरी हेर्नु भएको छ माननीयज्यू?
यो गणतन्त्रको बिउटी नै यही हो। यता हेर्नुहोस्, त्यसै बिउटी भन्छु म त, जनतालाई जति तडपाउनु पर्यो, जनतासँग जति दोहन गर्नु पर्यो, बर्मलुट गर्नुपर्ने बिउटी नै यही हो।
ब्युटी
त्यसकारण म त पहिल्यैदेखि भन्ने गरेको छु, गणतन्त्र अफाप भइसकेको छ, असफल भइसकेको छ। अब चाहिँ यसलाई चाहिँ सोध्ने बेला आइसकेको छ। सबैलाई समेट्ने, राजादेखि लिएर माओवादीदेखि लिएर गरिबदेखि लिएर धनीलाई समेट्ने एउटा व्यवस्था यस्तो बनाऊ जसले राष्ट्र र जनताको लागि कल्याण गर्छ। यो त डकैती भइरहेको छ, दिन धडाके लुटिराखेको छ, खाइराखे, न लाज छ न सरम छ न गिन छ। यता हेर्नु, त्यस कारणले चाहिँ अब बेला भयो, अवस्था र व्यवस्था
भनेको रविजीमाथि अन्याय भयो।
रविजीमाथि अन्याय भयो भन्ने कुरा तपाईँ
होइन। त्यो त स्वाभाविक रूपबाट म पहिला पनि भनिराखेको छ। सहकारीको मुद्दा रविजीलाई लगाउँदाखेरि अरू ठुला पार्टीका मान्छेहरूको पनि मुद्दा छ नि, उहाँहरूलाई चाहिँ माफी, रविलाई मात्र चाहिँ उ गर्ने। त्यस कारण सिन्डिकेटमा न्याय प्रणाली जीवित छ। कोटाबाट उच्च अदालतमा पनि को को 4 जना 2 जना के के भाग लगाएका छन्।
आइरहेको थियो।
भाग लगाएपछि यही हो गणतन्त्रको बिउटी भनेको, लुटो लुटो दोनों हात से लपेट लो भन्ने कुरा आएको छ। त्यस कारणले चाहिँ
कारागारको अवस्था निकै नाजुक भयो होइन, एउटा भिआइपीलाई गर्ने ट्रिटमेन्ट फरक भयो त्यसो भए रूपन्देहीमा
होइन, भिआइपी भन्दैमा बर्मलुट कसैले गर्छ भने मुक्ति दिनुहुन्न, त्यसलाई पनि कारबाही हुनुपर्छ। सर्वसाधारण जनताले जुन उसमा चाहिँ उसले कारबाही पाउँछ त्यसको भन्दा हामी मान्यहरूले त्यो काम गर्छौँ भनेदेखि त्यसको डबल सजाय हामीले पाउनुपर्छ भन्ने मान्यता मैले बोकेको छु, मेरो पार्टीले बोकेको छ।
बसिरहेको छ,
ठिक छ, तर प्रश्न चाहिँ के आयो भने रविजीलाई त त्यसो गरिन्छ भने अन्य सामान्यलाई त के अवस्था होला?
तर अँध्यारो कोठामा राखियो, के अवस्था होला?
एकातिर कैलालीमा त्यो खालको घटना, एकातिर त्यहाँ भैरवमा यो खालको रविजीको अवस्था भनेपछि त अहिले त यो राष्ट्रिय मानव अधिकार आयोगदेखि अधिकारकर्मी, आम यो के भन्छ अभियन्ताहरू, बुद्धिजीवी सबै झस्केका छन् क्या मानवजीहरू अहिले
पूर्व प्रधानमन्त्री समेतले भन्नुभयो काल
सुन्नुहोस् न,
भन्नुभयो डाक्टर बाबुराम भट्टराई।
कोठरीमा राखिएको छ।
सुन्नुहोस् न, सुन्नुहोस् न, 2 दशक हुन थाल्यो गणतन्त्र आएको
नाजुक भयो होइन, एउटा भिआइपीलाई गर्ने ट्रिटमेन्ट फरक भयो त्यसो भए रूपन्देहीमा
होइन। भिआइपी भन्दैमा बर्मलुट कसैले गर्छ भने मुक्ति दिनुहुन्न, त्यसलाई पनि कारबाही हुनुपर्छ। सर्वसाधारण जनताले जुन उसमा चाहिँ उसले कारबाही पाउँछ त्यसको भन्दा हामी मान्यहरूले त्यो काम गर्छौँ भनेदेखि त्यसको डबल सजाय हामीले पाउनुपर्छ भन्ने मान्यता मैले बोकेको छु, मेरो पार्टीले बोकेको छ।
बसिरहेको छ,
ठिक छ, तर प्रश्न चाहिँ के आयो भने रविजीलाई त त्यसो गरिन्छ भने अन्य सामान्यलाई त के अवस्था होला?
तर अँध्यारो कोठामा राखियो, के अवस्था होला?
एकातिर कैलालीमा त्यो खालको घटना, एकातिर त्यहाँ भैरवमा यो खालको रविजीको अवस्था भनेपछि त अहिले त यो राष्ट्रिय मानव अधिकार आयोगदेखि अधिकारकर्मी, आम यो के भन्छ अभियन्ताहरू, बुद्धिजीवी सबै झस्केका छन् क्या मानवजीहरू अहिले
पूर्व प्रधानमन्त्री समेतले भन्नुभयो काल
सुन्नुहोस् न,
भन्नुभयो डाक्टर बाबुराम भट्टराई।
कोठरीमा राखिएको छ,
सुन्नुहोस् न, सुन्नुहोस् न, 2 दशक हुन थाल्यो गणतन्त्र आएको, काहीँ केही राम्रो काम अहिले यो गरे भनिकन काहीँ देखाउने काहीँ लायकको कुरा छ?
छ त मानवज्यू, भ्यू टावर त्यत्रो बनाउनु भएको छैन,
छैन। यता हेर्नु, सबै यस्तै यस्तै टावर बनाउने, आफ्ना श्रीमती बालबच्चा पोस्ने, सरकारी जग्गा हडप्ने, विभिन्न काण्ड
देशले रेमिटेन्समा विकास गरेको छ।
रेमिटेन्स वात्तै बढेको छ अरे।
र चाहिँ यी सब कुराहरू चाहिँ बर्मलुट गर्नको लागि जुन यिनीहरूले गरिराखेको छ त्यो गलत हो, त्यो रोक्नुपर्छ। त्यसको लागि चाहिँ साथ यो देशको चौथो अङ्ग तपाईँहरू जस्तो भाइहरू जस्तो युवा शक्तिले पनि साथ दिनुपर्छ।
मान्छे बडो बडो एउटा प्रसङ्ग जोड्नुभयो, चौथो अङ्गले आवाज उठाउनुपर्छ भन्नुभयो, तर चौथो अङ्गमाथि हमला भइरहेछ।
धन्यवाद।
अब हामीलाई चाहिँ नि गएर सिडिओ कार्यालयमा दर्ता हुनुपर्छ, गृहको अन्दर बस्नुपर्छ भनेर भनिएको छ।
गृहतिर खेदे।
यसमा सूचना विभागले पनि आफ्नो वेबसाइटहरू बन्द गरेर राखेको छ, नवीकरण भएको छैन, दर्ता भइरहेको छैन, के गर्ने अब हामीले ल भन्नुहोस् त।
त्यही कारणले त भनेको गणतन्त्रको बिउटी नै हो। तपाईँहरूलाई छोडिदियो भनेदेखि त खाएको त सबै निकाल्ने भयो नि। तपाईँहरूलाई बन्देज गर्नको लागि अब हुँदा हुँदा त अस्ति मैले भनेको थिएँ चौकीमा समेत तपाईँहरूले दर्ता गर्नुपर्छ।
ए चौकीमा,
यो गण
चौकीमा,
टोल टोलमा
चौकीमा गइकन पनि त्यहाँ पनि
अचम्मको कुरा गर्नुभयो
प्रहरी चौकीमा।
त्यो लेखेर चाहिँ मिडियामा लेख्न साथै उनीहरूको छचा छुल्लुङ्गै खाएका सबै निकाल्ने भयो। त्यस कारण चाहिँ अहिले त सिडिओमा मात्र छ, अरू तपाईँहरू चुलमुलाउनु भयो भने चौकी चौकीमा पनि दर्ता गर्ने दिन गणतन्त्रमा यही हो ब्युटी।
भनेको प्रहरीले हामीलाई उठाउन सक्छ जतिखेर नि।
यता हेर्नुहोस्, त्यस कारण चाहिँ त्यो प्रतिकार गर्न तपाईँ हामी मिल्नुपर्छ। धन्यवाद।
हस्, thank you, thank you.
तपाईँको साथ रहन्छ नि हामीलाई है।
एकदम एकदम।